यो न्यूज 24 टेलिभिजन
प्राइम टाइम न्यूजमा स्वागत छ।
आइतबार एकाएक मन्त्रीमण्डलको हेरफेरको विषयले चर्चा पायो। धेरैले त परिवर्तन हुने मन्त्रीको सूची समेत सामाजिक सञ्जालमा राख्न भ्याए। अझ कतिपयले त बालुवाटारमा मन्त्री बनाइदिन र मन्त्रीबाट नहटाउन भन्दै आग्रह गर्न जानेको समेत लाइन लागेको भनेर समाचार पनि सम्प्रेषण गरे।
तर त्यसको केही समयमै प्रधानमन्त्री केपी शर्मा ओलीले विराटनगर पुगेर मन्त्रीमण्डल फेरबदल तत्काल नहुने औपचारिक जानकारी गराए। मुलुकले गति लिइरहेको समयमा एक्कासी मन्त्री फेर्ने सरकारको योजना नै नरहेको वा नभएको भनेर सबै अपुष्ट समाचारमा अंकुश लाग्यो। यद्यपि ओली नेतृत्वको सरकारमा केही मन्त्रीले प्रशंसनीय काम गर्दा केही मन्त्री भने न चर्चामा छन् न त कार्यसम्पादनमा नै अब्बल साबित भएका छन्। तर प्रधानमन्त्री ओली कार्यसम्पादन गर्न नसकेका प्रति कठोर बन्नै पर्छ भने काम गर्ने मन्त्रीको प्रशंसा गर्न पनि चुक्नु हुँदैन।
अब प्राइम टाइम न्यूजका हेडलाइन्स। तत्काल मन्त्रीमण्डल पुनर्गठन नहुने प्रधानमन्त्री केपी शर्मा ओलीको दावी। रिक्त मन्त्रालयमा चाँडै पदपूर्ति गरिने चन्द समूहप्रति प्रधानमन्त्रीको कडा टिप्पणी।
कानुन विपरीतका कुनै पनि कुरा, विध्वंसका, लुटमारका, आतंकका क्रियाकलाप गर्न पाइँदैन।
सत्तारूढदेखि प्रतिपक्ष प्रदेश नम्बर 2 केन्द्रित राजनीतिक गतिविधिमा सक्रिय पूर्व राजा र सीके राउत पनि मधेसमै आफ्नो अस्तित्व देखाउने होडमा।
राजनीतिक कर्मीहरूको एउटै उद्देश्य हुन्छ सत्ता प्राप्ति, एक सूत्रीय अभियानमा हिँडिरहेको हो।
योगदानमा आधारित सामाजिक सुरक्षा योजनामा रोजगारदाता कम्पनी दर्ता हुन अनिच्छुक, जम्मा 2215 रोजगारदाता कम्पनी मात्र दर्ता।
श्रमिक वर्गलाई चाहिँ एउटा सुरक्षित बनाउने राज्यले उठाएको ठूलो एउटा कदम।
एन्टिरेबिससँगै लगाइने इम्युनोग्लोबिन सुई काठमाडौँ बाहेकका जिल्लामा अभाव, महँगो र सहज उपलब्ध नहुँदा मृत्यु हुनेको संख्या बढ्दो।
घाउमा लाउने चाहिँ सुई चाहिँ त्यहीँ हुन्छ, तर यता चाहिँ छैन त्यो सुई चाहिँ।
सरकारले मुलुकभित्रै गाडी उत्पादन गर्ने गरी कोरियाली कम्पनी मोटर्सलाई दिएको अनुमति विवादमा एसेसरिज उत्पादन गर्नेलाई एसेम्बलको जिम्मा दिँदा चुनौती।
भेहिकल एसेम्ब्ली प्लान्ट स्थापना गर्नको लागि प्रस्ताव गरेका थियो, त्यसको लागि लगानी स्वीकृति दिएको छ।
र भारत महिला साफ च्याम्पियनसिपमा समूह बीको विजेता बंगलादेश 5-0ले पराजित, नेपालले सेमी फाइनलमा श्रीलंकासँग खेल्ने।
हामी निरन्तर न्युजमा छौं। प्रधानमन्त्री केपी शर्मा ओलीले मन्त्रीमण्डल पुनर्गठनबारे चलाइएको हल्ला गलत भएको दावी गर्नुभएको छ। विराटनगरमा संचारकर्मीसँग कुरा गर्दै प्रधानमन्त्री ओलीले सरकार सुशासनमा अघि बढेको जनाउँदै मन्त्री फेरबदल गर्ने तयारी नरहेको बताउनु भएको हो। स्थिर रूपमा सरकारले काम गरिरहेकाले हाललाई मन्त्रीमण्डल पुनर्गठन गर्ने सरकारको तयारी नरहेको भन्दै बाहिरी हल्लाका पछि नलाग्न उहाँले आग्रह समेत गर्नुभयो। पर्यटन मन्त्री रविन्द्र अधिकारीको हेलिकप्टर दुर्घटनामा परी मृत्यु भएपछि रिक्त रहेको संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयमा भने छिट्टै मन्त्री नियुक्त गरिने प्रधानमन्त्री ओलीको भनाइ थियो।
संविधान विपरीत, कानुन विपरीतका कुनै पनि कुरा, विध्वंसका, लुटमारका, आतंकका क्रियाकलाप गर्न पाइँदैन, निषेध गरे हो। कसैले रुवावासी गरे भने सरकारले निषेध मात्रै होइन, नियन्त्रण गर्छ। नेपालमा शान्ति चाहियो कि चाहिएन? वार्ता आजदेखि गरे हो। अस्ति वार्ता समिति बनाएको तपाईँहरूलाई थाहा छैन, त्यसले समेत अनि उनीहरूको डङ्क सुन्नु भएन, वार्ता गर्दैनौँ।
फरक प्रसंगमा प्रधानमन्त्री ओलीले नेत्रविक्रम चन्द समूहले हिंसा र चन्दा असुली जस्ता कानून विपरीतका गतिविधि गरेका कारणले सरकारले प्रतिबन्ध लगाएको समेत दोहोर्याउनुभयो। चन्द समूह कुनै कार्यालयमा दर्ता नभएको अनाधिकृत संस्था भएकोले सरकारले कानून सम्मत ढंगले प्रतिबन्ध लगाएको समेत जानकारी दिनुभएको थियो। अब मेन न्युज। केन्द्रले उपेक्षा गरेको भनिएको मधेसमा यति बेला सबैको ध्यान तानिएको छ।
तराई मधेसलाई नै आधार बनाएर राजनीति गरेका वा गरिरहेका मात्रै होइनन्। पूर्व राजादेखि सत्ताघटक दल र प्रतिपक्षी समेतले राजनीतिक गतिविधिको केन्द्र बनाएका छन्। प्रमुख प्रतिपक्षी दल नेपाली कंग्रेसका नेता पनि मधेस धाइरहेका छन्। राजनीतिक दलको रूपमा अस्तित्व नै नभएका कतिपय संगठन पनि प्रदेश 2 मै पुगेर आफ्नो अस्तित्व देखाउने होडमा छन्। एक रिपोर्ट।
राजनीतिक दलदेखि विभिन्न अभियान चलाइरहेकाहरूको ध्यान मधेस केन्द्रित भएको छ। देशको 17% भूगोल ओगटेको र करिब आधा जनसङ्ख्या बस्ने मधेसप्रति राजनीतिक दल लगायतको ध्यान तानिनु स्वाभाविकै हो। तर केन्द्र र पहाडले उपेक्षा गरेको भन्दै दुःख मानिरहेको मधेसमा राजनीतिक सरगर्मी बढ्नुलाई महत्त्वका साथ हेरिएको छ। मधेसमा क्षेत्रीय राजनीति गरिरहेको राजपाले सरकारलाई दिएको समर्थन फिर्ता लिएर मधेसमै विभिन्न गतिविधि गरिरहेको छ। कुनै बेला मधेस विरोधीको आरोप लागेका प्रधानमन्त्री केपी शर्मा ओलीले केही दिन अघि मधेसमा आयोजित सभालाई सम्बोधन गरे। राप्रपाको मधेस केन्द्रित मेची महाकाली अभियानसँगै पूर्व राजा पनि तीर्थाटनको नाममा मधेसमै छन्। प्रमुख प्रतिपक्षी दल नेपाली कंग्रेसका नेता पनि मधेस धाइरहेकै छन्। मधेस भोट बैंकको हिसाबमा नेपाली राजनीतिको सधैँ केन्द्रमा रहे पनि विकासे गतिविधिका हिसाबमा सहज हुँदाहुँदै पनि पछि पर्यो पारियो, जसले मधेसी नागरिकलाई विद्रोही बनायो। अधिकार, समानता र समताका लागि मधेसी नागरिकले पटक पटक आन्दोलन गरेका छन्। शान्ति प्रक्रियापछि भएका विभिन्न आन्दोलनका क्रममा 50 भन्दा बढी मधेसीको मृत्यु भइसकेको छ, तर अझै मधेसले उठाएको माग पूरा भएको छैन। यससँग पनि थुप्रै प्रश्न उठेका छन्। नागरिकता र भूगोलसँग सम्बन्धित माग मधेस केन्द्रित दलको हो कि मधेसी नागरिकको भन्ने प्रश्न छैन। यद्यपि पछिल्लो समय पूर्व राजादेखि प्रधानमन्त्रीसम्मको मधेस मोहलाई सत्ता प्राप्ति र भोगिरहेको सत्ता भोगिरहने नियतबाट प्रेरित भएको विश्लेषण हुन थालेको छ।
राजनीतिकर्मीहरूको एउटै उद्देश्य हुन्छ सत्ता प्राप्ति। एक सूत्रीय अभियानमा हिँडिरहेको हुन्छ राजनीतिकर्मीहरू प्राय। तपाईँको एउटा दुईटा अपवाद होला कि समाजको लागि, तर सत्ता प्राप्तिमा जनसङ्ख्याको ठुलो तपाईँको योगदान हुन्छ, सबैलाई थाहा छ।
देशको कुल जनसङ्ख्याको करिब 50% अर्थात् आधा नागरिक मधेसमै बसोबास गर्छन्। यस अर्थमा कसलाई सत्तामा पुर्याउने र नपुर्याउने भन्ने भूमिकामा मधेसी नागरिकको भूमिका प्रधान हुन्छ। त्यसैले मधेसलाई आफू अनुकूल बनाउन दलहरूको हानथाप हुने मधेसका बुद्धिजीवीको तर्क छ।
यो 8 जिल्लाको बढीकरण फेरि हेर्दाखेरि यो कति सुटेबल छ छैन, यसलाई पहाडसँग जोड्नुपर्ने जरुरी थियो कि थिएन, रिएक्सनमा बनाइएको प्रदेश हो कि, त्यो कुरा आफ्नो ठाउँमा छ। यो 2 नम्बर प्रदेशमा संख्या कति छ त? जिल्ला 8, जनसङ्ख्या कति त? जनसङ्ख्यालाई हेरौँ, जनसङ्ख्याले आफै वर्णन गर्छ।
मधेसी सेन्टिमेन्ट बहुत प्रखर रूपमा आफ्नो उपस्थिति दर्ज गराएको छ नेपाल अधिराज्यभित्र। त्यो प्रखरतालाई आफ्नो अनुकूल कसरी बनाउने, त्यो प्रखरतालाई जतिसुकै विभिन्न मिडियाहरूले पनि अब मधेस र सङ्घको बीचमा दूरी बढ्यो, अनावश्यक विवाद भयो, फल्ना गर्यो, चिल्ना भयो भन्दा भन्दै पनि नेतृत्व वर्गले यो कुरा मान्न तयार भएन।
मधेसप्रति सबैको चासो बढ्नु स्वाभाविक हो, तर मधेसी नागरिकको संवेदनामाथि खेल्ने खेलका रूपमा मात्रै गतिविधि बढेको हो भने सही होइन। मधेसमा व्याप्त असमानता र विभेदको अन्त्य गरी समययुक्त समृद्ध मधेस बनाउनतर्फ सबैको ध्यान जान जरुरी छ।
अब 24 हेल्थ। जनावरले टोकेको बिरामीलाई एन्टिरेबिजसँगै लगाइने इम्युनोग्लोबुलिन सुई काठमाडौँ बाहेकका जिल्लामा अभाव देखिएको छ। गहिरो घाउ, टोकाई बढी भएको, घाँटीभन्दा माथि तथा हातका औलामा जनावरले टोकेको अवस्थामा इम्युनोग्लोबुलिन सुई लगाउनु पर्ने हुन्छ। एक रिपोर्ट।
जनावरले टोकेको गहिरो घाउमा संक्रमण नहोस् भनेर एन्टिबडी अर्थात् रेबिज इम्युनोग्लोबिन सुई लगाउने गरिन्छ। एन्टिरेबिज खोपले काम गर्न समय लाग्ने भएकाले पनि एन्टिरेबिज खोपसँगै इम्युनोग्लोबिन सुई पनि प्रभावकारी मानिन्छ। यो औषधि जनावरले टोकेपछि जति सक्दो छिटो दिनुपर्ने हुन्छ, तर काठमाडौँ बाहिर इम्युनोग्लोबिन औषधि उपलब्ध नहुँदा समस्या परेको सर्वसाधारणको गुनासो छ।
टेकुमा जानु होइन, अनि त्यहाँ चाहिँ त्यो घाउमा लाउने चाहिँ सुई चाहिँ हुन्छ, तर यता चाहिँ छैन त्यो सुई चाहिँ।
इम्युनोग्लोबिन औषधिको अभाव जिल्ला बाहिर हुँदा कयौं बिरामीको मृत्यु समेत हुने गरेको छ। शुक्रराज ट्रपिकल तथा सरुवा रोग अस्पतालमा प्रति महिना 3500 भन्दा बढी जनावरले टोकेका बिरामी आउँछन्। हरेक दिन आउने 150 बिरामी मध्ये 8 जना जति इम्युनोग्लोबिन दिनुपर्ने अवस्थाका हुन्छन्। कयौं बिरामी जिल्लामा यो औषधि नपाउँदा हताशमा आएका देखिन्छन्।
युजली एक महिनामा धन्न धन्न हामीले 3500, 3000 3500 जना मान्छेहरूलाई रेबिज विरुद्धको सुई लगाउँछौँ।
हाल नेपालमा एन्टिरेबिज सुई निशुल्क छ, तर जनावरले टोकेको गहिरो घाउमा लगाउने इम्युनोग्लोबिन सुई भने किन्नुपर्छ, जुन अत्यन्त महँगो छ। यो सुई व्यक्तिको शारीरिक तौल अनुसार लगाइन्छ। एक वयस्कलाई 4000 रुपैयाँ बराबरको सुई लगाउनु पर्ने चिकित्सक बताउँछन्। महँगो औषधि प्रति किलोग्राम 1000 रुपैयाँदेखि 1200 रुपैयाँसम्म पर्छ। सन् 2030 सम्म रेबिजबाट हुने मृत्यु शून्यमा झार्ने सरकारी लक्ष्य छ, तर एन्टिरेबिज खोपसँगै लगाइने इम्युनोग्लोबिन औषधि महँगो र सहज उपलब्ध नहुँदा जनावरको टोकाइबाट मृत्यु हुने क्रम बढ्दो छ। नेपालमा वर्षेनी 100 भन्दा बढी व्यक्तिको रेबिजको कारण मृत्यु हुन्छ। 50,000 भन्दा बढी व्यक्ति कुकुर र अन्य जनावरको टोकाइमा पर्ने गरेका छन्। क्यामेरामा माधव घिमिरेका साथ टिभी जर्नलिस्ट रिया भण्डारी, काठमाडौँ।
महत्त्वपूर्ण मानिने भ्याक्सिन अभाव हुँदा बढेको समस्या लगायतका विषयमा थप कुराकानी गर्न टिभी जर्नलिस्ट रिया भण्डारी चिकित्सक शेरबहादुर पुनसँग प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। अब लागौं त्यसैतर्फ।
नेपालमा बेला बेलामा औषधि अभाव हुनु कुनै नौलो कुरा होइन, तर यस्तै औषधिको अभावको चपेटामा कैयौं बिरामीहरूले मृत्युवरण गर्नुपर्ने तिथो यथार्थ छ। अहिले यस्तै एउटा जीवन रक्षक औषधि अभाव भएको छ। काठमाडौँ बाहेकका जिल्लाहरूमा यी औषधि नहुँदाखेरि रात बिरात बिरामीहरू काठमाडौँ आउन बाध्य छन्। शुक्रराज ट्रपिकल अस्पतालमा बिरामीको चाप बढेको छ। यसै विषयमा कुराकानी गर्न शुक्रराज ट्रपिकल अस्पतालका वरिष्ठ चिकित्सक डाक्टर शेरबहादुर पुन आजको न्युज लाइभमा हुनुहुन्छ। आउनुहोस्, उहाँसँग कुराकानी गरौँ।
नमस्ते, धन्यवाद।
स्वागत छ यहाँलाई। जस्तो अहिले जुन अभाव देखिएको भनेको औषधि छ, यो औषधिको कस्तो अवस्था छ, यो औषधि कतिको जरुरी हो, कतिको महत्त्वपूर्ण हो,
यो जीवन रक्षाको लागि प्रयोग हुने औषधि हो। यो अभाव भन्दा पनि खास गरी मैले थाहा पाए अनुसार चाहिँ सामान्यतया यो काठमाडौँ बाहिर यति भनौँ कि अझ टेकु अस्पतालभन्दा बाहिर यो लगाएको खासै देखिँदैन। यद्यपि एक दुई ठाउँमा लाउँछ होला, तर यो जुन नेपाल अधिराज्यभरिबाट चाहिँ जुन बिरामीहरू आउँछ, खास गरी हामीले थर्ड डिग्री बाइट त्यो क्याटेगोरी छ, त्यो अवस्थामा पर्ने जति पनि बिरामीहरू छन् उहाँहरू सबै यहाँ काठमाडौँसम्म आइपुग्नुपर्ने अवस्था हामीले देखि नै रहेका छौँ। र यो पक्कै पनि अति मूल्यवान, अति महत्त्वपूर्ण र यो चाहिँ बिरामीको साँच्चै नै तुरुन्त यसले सङ्क्रमण गर्यो भने छिटोभन्दा छिटो बिरामीको अवस्था गम्भीर हुनसक्छ। त्यसले गर्दाखेरि चाहिँ लाउनु
यो औषधिको बारेमा अलिकता बताइदिनुहोस् न। औषधि जनावरले टोकेको कति घन्टा पछि लाउनु पर्छ, कस्तो अवस्थामा लाउनु पर्छ?
यो धेरै मानिसको एउटा के छ भ्रम भन्दाखेरि चाहिँ कसैले 24, कसैले 12 घन्टा, कसैले 72 घन्टा भने चाहिँ यो त्यस्तो होइन। इम्युनोग्लोबुलिन भनेको चाहिँ जति सक्दो चाँडो लाउनुपर्छ र खास गरी अलिकति प्रष्टैसँग भन्नु, खास गरी यो जुन घाँटीभन्दा माथि टोकिएको छ, औलाहरूमा टोकेको छ र विभिन्न अरू ठाउँमा गहिरो चोटहरू छ भने चाहिँ हामीले त्यस्तो अवस्थामा लाउनुपर्छ। यसको पछाडि चाहिँ कारण भनेको चाहिँ यो नसाहरू चाहिँ प्रशस्त मात्रामा हुने ठाउँ जहाँ छ त्यहाँ यो भाइरसले एकपटक सङ्क्रमण गरेमा ठुलो यो नसा हुँदै हाम्रो यो जुन दिमाग छ त्यहाँ पुग्छ र दिमागमा पुगिसकेपछि एकचोटि यसको लक्षणहरू सुरुवात भएपछि चाहिँ हामीले ती बिरामीलाई बचाउन सक्दैनौँ। त्यसै कारणले गर्दाखेरि यसको काम चाहिँ के हुन्छ भन्दाखेरि तत्काल त्यही ठाउँमा यदि केही गरी चाहिँ भाइरस रहेछ भने त्यो अवस्थामा चाहिँ त्यो सुई जसलाई हामीले इम्युनोग्लोबुलिन भन्ने गर्छ, जुन दुई प्रकारका छन्, अहिले हामीले जुन सस्तो खालको छ तर काम उत्तिकै तरिकाले हामीले गर्ने त्यो औषधिले गर्ने गर्छ, त्यो चाहिँ हामीले प्रयोग गर्दै आएका छौँ र यो एकदमै आवश्यक छ। त्यो कारणले गर्दाखेरि पनि अब धेरै जो घाइतेहरू हुनुहुन्छ उहाँहरू चाहिँ हाम्रो अस्पतालसम्म यही सुईको लागि भने आएको देख्छु।
जस्तो जनावरले टोक्ने समस्या त काठमाडौँभन्दा बाहिरका जिल्लामा बढी होला होइन, अनि बाहिरबाट अब त्यति जुन तपाईँले भन्नुभयो 6 घन्टा 12 घन्टाको समय अवधिमा आएर त्यो सुई लगाउन सम्भव कतिको देख्नुहुन्छ? उनीहरूको जुन बिरामी आएका छन् हस्पिटलमा उनीहरूको अवस्था कस्तो छ?
अब यो कस्तो छ भन्दाखेरि अब भन्न त भन्छ हामीले सकेसम्म चाँडो हाम्रो भन्नै पर्छ यो, किन भन्दाखेरि लगाउनु जति छिटो लगायो त्यति नै मानिसको जीवन रक्षा गर्ने औषधि पर्यो। त्यो कारणले गर्दा हामीले भन्छौँ। तर कतिपय व्यक्तिहरू अब एकदम टाढा हुनुहुन्छ होइन, त्यो भएको हुनाले चाहिँ एउटा मैले व्यक्तिगत रूपमा महसुस गरेको पनि यो जुन औषधि छ, जुन जसलाई चाहिँ हामीले जीवन रक्षाको औषधि भन्ने गरेका छौँ, त्यो पनि ती ठाउँहरूमा अथवा कम्तीमा पनि त्यो नजिकको कुनै सुविधा सम्पन्न अस्पताल या सदरमुकामै भनौँ, त्यस्तो ठाउँहरूमा भइदिएको भए अझ अझ राम्रो हुन्थ्यो होला भन्ने छ। किन भन्दाखेरि अरू औषधि त अब नेपाल सरकारबाट अब निःशुल्क पनि वितरण गर्छौँ होइन, अथवा लगाइदिन्छौँ, तर यो औषधि अब किन्नु चाहिँ पर्छ होइन। अनि किन्नु परे तापनि यो एउटा जीवन रक्षा हुने औषधि भएको हुनाले चाहिँ नेपालको चाहिँ विभिन्न ठाउँहरूमा यसको सुविधा भइदिएको भए अथवा भयो भने चाहिँ जुन अहिले
जस्तो नहुनुको कारण चाहिँ के जस्तो लाग्छ? एन्टिरेबिज खोप चाहिँ सबै ठाउँमा छ होइन, देशभरि नै छ, तर त्यो सँगै लगाउनु पर्ने होइन, गहिरो घाउमा लगाउनु पर्ने यति महत्त्वपूर्ण औषधि जुन काठमाडौँ बाहिर नहुनु चाहिँ किन होला?
यसको साँच्चै भन्नुपर्दाखेरि कारण त ठ्याक्कै हामीलाई पनि थाहा छैन, तर हामीले अलिकति लगाउनुभन्दा अगाडि केही काउन्सिलिङहरू गर्छौँ। त्यो भनेको चाहिँ यो विभिन्न यसको चाहिँ नकारात्मक असरहरू के के हुनसक्छ भन्ने कुराहरू हामीले भन्छौँ। अब सायद त्यो नकारात्मक असरमा केही त्यस्तो अप्ठ्यारोपन होला या के होला भनेर हो कि के हो त्यो मलाई थाहा छैन, तर यही कारण चाहिँ अहिलेसम्म हामीले पनि अब बुझेको चाहिँ छैन। तर हामीलाई एउटा महसुस चाहिँ के छ भन्दाखेरि जसरी बिरामीहरू अब त्यति टाढाबाट होइन, कोही त अझ हवाईजहाज पनि चढेर आएका छन्, कोही ट्याक्सी नै रिजर्भ गरेर आएको देखिन्छ, कोही अब एम्बुलेन्सै रिजर्भ गरेर, भनेको मतलब धेरै पैसा नै खर्च गरेर आउनुहुन्छ। त्यो मात्र होइन, त्यो सँगसँगै उहाँहरूको मानसिक तनाव पनि त्यो सँगसँगै छ। किन भन्दाखेरि अब जो कोहीलाई पनि त तनाव हुन्छ, किन भन्दाखेरि तपाईँले सकेसम्म चाँडो लाउनुहोस्, होइन भने जे पनि हुनसक्छ अथवा रेबिज चाहिँ छिटो फैलिन सक्छ भनेपछि जो कोही पनि आउनुपर्ने अवस्था हुन्छ। त्यसले गर्दाखेरि चाहिँ मेरो विचारमा चाहिँ यो हुनुपर्थ्यो, तर यसको कारण के हो त्यो पहिचान गर्नु पर्यो होइन, न यो ठाउँ ठाउँमा नहुनुको कारण पहिचान गर्नु पर्यो र त्यो ठाउँमा भइदियो भने चाहिँ जो सर्वसाधारणहरू हुनुहुन्छ, किनभने टोक्ने त फेरि उहाँ सर्वसाधारणहरूलाई बढी हुन्छ, जो खेतीपाती गर्नुहुन्छ अथवा जङ्गलतिर दाउराहरू यो लिन आउनु जाने होइन, त्यो सँगसँगै चाहिँ अब अवश्य पनि बाटोमा अब कुकुरहरू जुन चाहिँ बाहिर छोडेका छन्, अब त्यसले पनि विभिन्न अङ्गहरूमा टोक्न सक्छ। त्यो ती त्यस्ता खालका जुन समस्या जुन कन्डिसन छ त्यो कन्डिसनमा यो संवेदनशील अङ्गहरूमा टोक्दा अथवा विभिन्न यो जुन अघि हामीले वर्णन गर्यौँ त्यो ठाउँमा टोक्दाखेरि चाहिँ रेबिज सर्ने सम्भावना छिटो र त्यसबाट हुन सक्ने उत्पन्न हुन सक्ने जुन घटना छ त्यसले चाहिँ मानिसको मृत्यु समेत हुन सक्ने भएको हुनाले चाहिँ अब त्यसको पहिचान गरेपछि चाहिँ अब त्यो ठाउँ ठाउँमा राखिदिँदाखेरि राम्रो होला जस्तो लाग्छ मलाई।
जस्तो त्यो औषधि चाहिँ नलगाइएको अवस्थामा होइन, जस्तो एन्टिरेबिज सुई त लगाइन्छ, एन्टिरेबिज सुई चाहिँ लगाइसकेपछि त्यो औषधि नलगाइयो भने चाहिँ के हुन्छ? लगाउनै पर्ने हुन्छ। जस्तो रेबिजको विरुद्ध एन्टिरेबिज भनेर जुन खोप त लगाइएकै छ होइन, देशभर फ्री पनि छ, नलगाउँदा चाहिँ के हुन्छ?
यो प्रश्न नै एकदम राम्रो छ। अब धेरै मानिसहरूले सोध्छन्, अब त्यो मात्र किन भने एउटा टिटानसको सुई लगाउँदा ढुक्क हुने मानिसहरू पनि देखाएको छु। टिटानसले रेबिजलाई त्यो रोक्नेवाला होइन र हामीले जुन एन्टी रेबिज भ्याक्सिन लगाउँछ त्यो रेबिज भ्याक्सिनले काम गर्नलाई कम्तीमा पनि एक हप्ता लाग्छ र एक हप्ता बिचको जुन समय अवधि छ त्यो समय अवधिमा चाहिँ त्यो भाइरस कुनै पनि समयमा यदि गहिरो भयो अथवा नसाहरू समातेको अवस्था छ भने पनि द्रुत गतिमा त्यो फैलिँदै जान सक्ने हुन्छ र त्यो हाम्रो दिमागसम्म पुग्न सक्छ र एकचोटि पुगिसकेर लक्षण देखिसकेपछि त्यसको कुनै उपाय नहुने भएको हुनाले यो एकदम महत्त्वपूर्ण हो। अघिदेखि भनेको छु जीवन रक्षा गर्ने हो र हामीले जुन लगाइरहेको छ, यद्यपि हामीले जुन लगाउँछौँ, जुन हाम्रो सेड्युल अनुसार लाउँछौँ त्यो चाहिँ पुरा गर्नुपर्छ। किन भन्दाखेरि पछिसम्म सुईले काम गर्ने भनेकै नै हाम्रो जुन पाखुरामा लाउँछ त्यो सुईले नै हो। त्यसले गर्दाखेरि त्यो लगाएर त्यो पनि छोड्नु भएन, अथवा त्यो लाउँदैमा यदि लाउनु पर्ने अवस्था रहेछ भने इम्युनोग्लोबुलिन पनि लगाउनुपर्छ। तर एक हप्ताभित्रमा। किन भन्दा धेरै कति चिकित्सकहरू अथवा कति स्वास्थ्य कर्मीहरूले कहिलेकाहीँ चाहिँ एक हप्ता क्रस गरिसकेपछि पनि पठाएको देख्छु, त्यस्तो चाहिँ गर्नु हुँदैन। सकेसम्म बिरामीलाई राम्रोसँग बुझाइदियो भने उहाँहरू चाहिँ जति सक्दो चाँडो चाहिँ आएर यो लगाउन सक्नुहुन्छ। तर आउनुभन्दा त्यही ठाउँमा अझ भइदिएको भए राम्रो हुन्थ्यो भन्ने हो।
जस्तो यो औषधि एकदम महँगो छ पनि अघि भन्नुभयो होइन, जुन एन्टिरेबिज खोप जुन फ्रीमा सरकारले उपलब्ध गराएको छ, तर यो औषधि चाहिँ महँगो छ भनिन्छ। कति महँगो छ यो औषधि? सर्वसाधारणको पहुँचमा छ यो औषधि?
अब यो पहुँच त अब के भन्ने, किन भन्दाखेरि धेरै मानिसहरूको लागि पनि 1-2 हजार धेरै नै होला जस्तो लाग्छ मलाई। सामान्यतया हामीले 2-3 हजारको औसतमा देख्छौँ किनेर लाउने गर्नुहुन्छ। त्योभन्दा अब अझ महँगो खालको औषधि पनि छन्, तर त्योभन्दा हामीले किनभने यो औषधि जुन दुई प्रकारको औषधि छ दुवैको चाहिँ जुन प्रभावकारिता एउटै भएको हुनाले चाहिँ हामीले जुन लगाउँछौँ त्यो हाम्रो सरकारी अस्पतालमा चाहिँ यो अलिकति तुलनात्मक रूपमा चाहिँ अलिकति सस्तो नै हो, धेरै नै सस्तो हो भन्दै पनि हुन्छ। र अब यो कसले कसलाई कतिको अब यो सपोर्ट गर्न सक्छ होइन, यो फाइनेन्सियली अब म भन्न सक्दिनँ, तर पनि यदि जीवन रक्षा गर्ने यस्तो खालको औषधिलाई हामीले एकदम मापन गर्ने हो भने त यो त अब एक प्रकारले सस्तो नै मान्नुपर्छ। यद्यपि अब निःशुल्क भए अझ राम्रो थियो होला, हुन्थ्यो होला जस्तो लाग्छ मलाई।
जस्तो बेला बेलामा नेपालमा औषधि अभाव भइरहेको छ, यो सँगै अन्य जीवनरक्षक औषधि पनि देशभर अभाव भएको भन्ने हामी सुनिरहन्छौँ होइन। सरकारले औषधि सहज र सुलभ उपलब्ध गराउन सबै ठाउँमा चाहिँ अभाव हुन नदिनलाई कस्तो कार्ययोजना ल्याउनु पर्ला, कसरी काम गर्नु पर्ला? तपाईँ एउटा सधैँ बिरामीसँग काम गर्ने चिकित्सक हुनुहुन्छ, तपाईँको सुझाव के छ?
अब अहिले यही हाम्रो इम्युनोग्लोबुलिनको कुराहरू आइरहेछ होइन। अब मलाई जहाँसम्म लाग्छ यो अरूमा पनि लागु होला। खास गरी चाहिँ अब जुन हाम्रो नेपालको विभिन्न ठाउँहरू छ, थुप्रै ठाउँहरूबाट आउनुहुन्छ र कहाँ कति बेला टोक्छ त्यो कसैलाई पनि थाहा हुँदैन र आवश्यक पर्दाखेरि लगाउनै पर्छ, जसरी पनि लगाउनु पर्छ, जसरी पनि आउनुहुन्छ। तर अब किन यो सबै औषधिहरूको अभाव हुन्छ त्यो ठाउँमा, त्यो पक्कै पनि अब कता कमी कमजोरी छ अथवा त्यो खालकोलाई अब हामीले सम्बोधन गर्नलाई जुन समस्या छ त्यो समस्यालाई सम्बोधन हामीले सायद गर्नुपर्ने हुन्छ र त्योभन्दा अगाडि चाहिँ कारण के हो भनेर पत्ता लगाएर त्यो ठाउँहरूमा हामीले औषधि सर्वसुलभ रूपमा राखिदिन पायो भने, जस्तो भनौँ न अब मैले भने अघि 2-3 हजारै पर्ला सुईको औसतमा, तर ती व्यक्ति चाहिँ काठमाडौँसम्म आइपुग्दाखेरिको जुन छ मानसिक तनाव सँगसँगै अब पैसाको कुराहरू छ, सबै कुराहरू घरको कुराहरू भयो, यो सबै कारणले गर्दाखेरि जुन त्योभन्दा दोब्बर तेब्बर जुन खर्च भइरहेछ त्यो सायद हुँदैन थियो कि जस्तो लाग्छ होइन। त्यसको लागि चाहिँ अब के कारण हो, अब किन पाइरहेको छैन त्यो कुरा चाहिँ अब हामीले त्यो बुझेर अनि त्यही अनुसारको हामीले त्यसलाई एड्रेस गर्नलाई चाहिँ इम्प्लिमेन्ट गर्न सकियो भने, इस्युहरूलाई इम्प्लिमेन्ट गर्न सकियो भने चाहिँ सायद यस्तो समस्याहरू नआउला भन्ने मलाई लाग्छ।
अहिले अभाव भएको जुन इम्युनोग्लोबिन औषधि छ त्यो चाहिँ नेपालमै बन्ने औषधि हो कि बाहिरबाट आउने औषधि हो?
यो हाल त अब भारतबाट नै आउँछ, छिमेकी देश भारतबाट। त्यो कारणले गर्दाखेरि अब नेपालमा त्यो प्रडक्सन त छैन पक्कै पनि, त्यताबाट आउने भएको हुनाले अहिलेको लागि अब त्यो सायद त्यो मूल्य भयो होला, अझ नेपालमा बनिन्थ्यो भने सायद त्योभन्दा सस्तो पनि हुन्थ्यो होला। अब यो त अनुमान गर्ने कुराहरू भयो, तर अहिलेसम्म यो औषधिहरू चाहिँ सबै हामीले भारतबाट ल्याउँछौँ र हामीले जुन एन्टी रेबिज भ्याक्सिन छ त्यो पनि अधिकांश भारतबाट नै आउने गरेको छ।
न्युज लाइभलाई समय दिनुभयो, धन्यवाद।
धन्यवाद।
जस्तो एन्टिरेबिजसँगै जुन अहिले एन्टिरेबिज औषधि खोपसँगै लगाउने यति महत्त्वपूर्ण औषधि अभाव भएको छ, सन् 2030 सम्ममा रेबिज विरुद्ध रेबिजबाट हुने मृत्युलाई शून्यमा झार्ने लक्ष्य लिएको सरकारले यति महत्त्वपूर्ण औषधिलाई भने नेपालभर सहज र सुलभ उपलब्ध गराउन सकेको छैन। यसतर्फ सरकारको गम्भीर ध्यानाकर्षण हो। आजलाई न्युज लाइभ यति नै, बाँकी न्युज स्टुडियोबाट।
अब बाँकी न्युज। योगदानमा आधारित सामाजिक सुरक्षा योजनामा रोजगारदाता कम्पनीले दर्ता गर्न अनिच्छा देखाएका छन्। योजना लागू भएदेखि 6 महिनाभित्र सबै रोजगारदाता कम्पनी र 3 महिनाभित्र कम्पनी सम्बद्ध व्यक्ति श्रमिक दर्ता भइसक्नुपर्ने ऐनमा बाध्यकारी व्यवस्था रहेको छ। तर हालसम्म 1/3 रोजगारदाता कम्पनी दर्ता हुन आएका छैनन्। एक रिपोर्ट।
श्रमिकका लागि नयाँ युग सुरुवात भन्दै मंसिर 11 गतेदेखि सरकारले व्यवहारमै लागू गरेको योगदानमा आधारित सामाजिक सुरक्षा योजनामा रोजगारदाताहरू अनिच्छुक देखिएका हुन्। कोषले दर्ता समय तोके बमोजिम काठमाडौँ उपत्यका प्रदेश नम्बर 1 र 3 नम्बर प्रदेशको समय सीमा सकिएको छ। तर हालसम्म कुल रोजगारदाता कम्पनी मध्ये 1/3 कम्पनी दर्ता हुन आएका छैनन्। करिब 3 लाख भन्दा बढी रोजगारदाता कम्पनी रहेको काठमाडौँमा मात्रै 1109 रोजगारदाता कम्पनी दर्ता हुन आएका छन्। प्रदेश नम्बर 1 बाट 112 मात्रै कम्पनी दर्ता हुन आएका छन्। रोजगारदाता कम्पनी हालसम्म जम्मा 2215 रोजगारदाता कम्पनी योजनामा दर्ता हुन आएका छन्। ऐन अनुसार सरकारले काठमाडौँ उपत्यका लगायत तोकिएको म्याद सकिसकेका प्रदेशहरूको हकमा दर्ता हुन आएका कम्पनीमा सम्बद्ध श्रमिकलाई समेत दर्ता प्रक्रिया अगाडि बढाइसक्नु पर्ने थियो। तर हालसम्म कोषले श्रमिकहरूको दर्ता प्रक्रिया प्रमाणीकरण गर्न सकेको छैन। ऐनले कुनै रोजगारदाताले श्रमिकको सूचीकरण नगरेमा श्रमिक आफैले कोषमा निवेदन दिन सक्ने समेत व्यवस्था मिलाएको छ। कोषले रोजगारदाता कम्पनी दर्ताका लागि समय थप गर्ने योजना बनाएको छ।
सुरुमा जति आउनुपर्ने थियो त्यति चाहिँ नआएको अवस्था भए पनि उनीहरूको उत्सुकता र उनीहरूको सोधपुछ चाहिँ जारी छ र धेरै जसोले अब रजिस्ट्रेसन प्रक्रियामा समावेश भइरहेका छन्। प्रदेश नम्बर 3 र प्रदेश नम्बर 1 को तोकिएको 3 महिनाको रोजगारदाताहरू दर्ता हुने 3 महिनाको मिति समाप्त हुनु छ। त्यसको पनि अब त्यसलाई म्याद थपका लागि प्रक्रिया अगाडि बढ्दैछ। म्याद थप नभए पनि फेरि रोजगारदाताहरूलाई इन्ट्री गर्नका लागि हामीले रोकेको छैन, अनलाइन इन्ट्री भइराखेकै छ।
सरकारले श्रमिक र मालिक बीचको असल सम्बन्ध निर्माण गर्न अघि सारेको योजनामा सबै रोजगारदाता कम्पनी दर्ता हुने वातावरण सरकारले नै मिलाउन पर्ने अर्थविद बताउँछन्।
यो हाम्रो जुन किसिमको श्रम सम्बन्ध छ नि, त्यो श्रम सम्बन्धमा आमूल परिवर्तन गर्ने र एउटा जुन कामदार वर्ग छ नि, श्रमिक वर्ग छ नि, त्यो श्रमिक वर्गलाई चाहिँ एउटा सुरक्षित बनाउने राज्यले उठाएको ठुलो एउटा कदम हो। र जति ठुलो कार्यक्रम हुन्छ त्यसको कार्यान्वयन गर्ने क्रममा चाहिँ जटिलता पनि हुन्छ।
पहिलो पटक औपचारिक क्षेत्रकालाई मात्रै समेटेको योजनामा श्रमिकको आधारभूत पारिश्रमिकबाट 11% कट्टा गरेर त्यसमा 20% रकम थप गरी कुल 31% रकम कोषमा जम्मा गर्ने व्यवस्था छ। क्यामेरामा अशोक मानन्धरका साथ पवन तामाङको रिपोर्ट।
हामी निरन्तर न्युजमा छौँ। सूचना विधेयकमा सामाजिक सञ्जाललाई अंकुश लगाउने व्यवस्था आएको भन्दै चौतर्फी विरोध भएको छ। सूचना तथा संचार प्रविधि मन्त्री गोकुल बास्कोटाले भने राष्ट्रिय दायित्व र भूमिकामा बिर्सन नहुने भन्दै नेपालमा दर्ता नहुने सामाजिक सञ्जालको प्रयोग बन्द गरिने स्पष्ट पार्नु भएको छ। उहाँले सूचना प्रविधिको विकास र प्रवर्धनलाई व्यवस्थित र मर्यादित बनाउँदै साइबर सुरक्षा र अपराध नियन्त्रणका लागि सरकारले सूचना प्रविधि विधेयक ल्याएको स्पष्ट पार्नुभयो। उहाँको भनाई आजको बाइट अफ the डेमा।
दर्तै नहुने, संसारमै नभएको कुरा लिएर आउन आँटो, ओहो पाता फर्काको प्रेस स्वतन्त्रता हेर न त भनेर कहीँ उजुर बाजुर गर्नु पर्दैन है, जहाँ गएर नि छाती फुलाएर जवाब दिन सकिन्छ। उनको देशमा चाहिँ भइरहेको छ जहाँ यसको प्रयोग विकास सबभन्दा बढ्ता भयो, अनि यहाँ गर्नुपर्दा चाहिँ को को हो, हाम्रो करमाथिको के हो त्यो? को को हो स्वतन्त्रताको चलाइदियो, कर छलो, क्या मजा, गरिब देशमा आनन्दै हुने भयो नि त यो पनि।
सरकारले विक्रम सम्वत 2085 सम्मको अवधिलाई ऊर्जा दशकको रूपमा घोषणा गरेको छ। यसैलाई ध्यानमा राखेर सरकार र निजी क्षेत्र जलविद्युत आयोजना निर्माणमा तत्लिन छन्, तर सरकारले निजी क्षेत्रलाई हेर्ने दृष्टिकोण भने फेरिएको छैन। सरकारले विद्युत उत्पादन सुरु हुने समयसम्म पनि प्रसारण लाइन निर्माण नगर्दा निजी आयोजनाको विद्युत खेर जाने अवस्थामा पुगेको छ। एक रिपोर्ट।
सरकारले चालु आर्थिक वर्ष 2075-76 को अन्त्यसम्म 20वटा जलविद्युत आयोजनाको निर्माण सकिने प्रक्षेपण गरेको छ। यी सबै आयोजनाको जडित क्षमता 287 मेगावाट हुनेछ। ऊर्जा जलस्रोत तथा सिंचाई मन्त्रालयले चालु आर्थिक वर्षमा सबै आयोजनाको निर्माण सक्ने गरी निर्देशन दिइसकेको छ। मन्त्रालयका अनुसार चालु आर्थिक वर्षको 8 महिनामा 39 मेगावाट विद्युत प्रणालीमा थपिएको छ। चालु आर्थिक वर्षमा 60 मेगावाटको माथिल्लो त्रिशुली 3A, 14 मेगावाटको कुलेखानी तेस्रो, 22 मेगावाटको बागमती साना जलविद्युत आयोजना निर्माण सम्पन्न हुनेछन्।
ऊर्जा दशक 2075 2085 यो सरकारले घोषणा गरेको छ। ऊर्जा तथा जलस्रोत दशकलाई हामीले चाहिँ प्रभावकारी ढङ्गले अगाडि बढाउने सन्दर्भमा हामी कम्तीमा पनि 10 वर्ष 15,000 मेगावाट जलविद्युत आयोजना सम्पन्न गर्ने र त्यस क्रममा त्यसलाई आधार बनाएर इनर्जी मिक्स पोलिसी अनुसार हामीले रिजर्भयर, पिकिङ र रन अफ रिभर र हामी खास गरी सौर्य ऊर्जा यसलाई कसरी मिक्स गर्ने भन्ने एउटा पोलिसी पनि सार्वजनिक गरिसकेका छौँ।
चालु आर्थिक वर्षमा थपिने आयोजनाहरू: माथिल्लो त्रिशुली 3A 60 megawatt, Kulekhani तेस्रो 14 मेगावाट, बागमती साना जलविद्युत आयोजना 22 मेगावाट, तल्लो मोदी खोला 20 मेगावाट, माथिल्लो चाकु ए 22.2 मेगावाट, तल्लो हेवा खोला 21.6 मेगावाट, सोलु 23.5 मेगावाट, काबेली B1 25 megawatt, माथिल्लो चाकु ए 22.2 मेगावाट। मन्त्री पुनले आफ्नो एक वर्षीय कार्यकालको समीक्षा गर्दै आगामी आर्थिक वर्ष 2076-77 को अन्त्यसम्ममा राष्ट्रिय प्रसारण प्रणालीमा कुल 1269 मेगावाट विद्युत थपिने दावी गरेका छन्।
हामीले किन्ने बजारको समस्या भयो भने त्यो बजारको समस्या हामी समाधान गर्छौँ। हामी बजार, क्षेत्रीय बजार खोजेका छौँ, देशभित्रका बजार हामीले निर्माण गर्छौँ र निजी क्षेत्रले जति उत्पादन गर्छ हामी त्यति खपत गर्ने हाम्रो जिम्मा हो भनेर सार्वजनिक रूपले हामी आम लगानीकर्ताहरूलाई हामी अपिल पनि गरिसकेका छौँ।
आर्थिक वर्ष 2076-77 को अन्त्यसम्ममा सम्पन्न हुने आयोजना: माथिल्लो तामाकोसी 456 मेगावाट, रसुवा गढी 111 मेगावाट, सान्जेन 42.5 मेगावाट, अप्पर सान्जेन 14.8 मेगावाट, दोर्दी 27 मेगावाट, अप्पर दोर्दी ए 25 मेगावाट, खानी खोला 1 40 मेगावाट। अहिले मुलुकको प्रसारण प्रणालीमा 1015 मेगावाट विद्युत छ। सरकारले 3 वर्षमा 3000, 5 वर्षमा 5000 र 10 वर्षमा 15,000 मेगावाटको लक्ष्य राखेको छ। यही लक्ष्यलाई पछ्याउन पनि सरकारले 2085 सम्मलाई ऊर्जा दशकको रूपमा घोषणा गरेको छ। आर्थिक वर्ष 2077-78 सम्म थप 455 मेगावाट विद्युत केन्द्रीय प्रसारण प्रणालीमा जोडिने प्रक्षेपण मन्त्रालयको छ। हरेक आर्थिक वर्षमा विद्युत उत्पादनको लक्ष्यलाई मात्रै हेरेको मन्त्रालयले प्रसारण लाइन निर्माण भने कम चासो राखेको छ। क्यामेरामा एमके श्रेष्ठका साथ टिभी जर्नलिस्ट छविलाल बगाले, काठमाडौँ।
यतिखेर मुलुक लगानी सम्मेलनको तयारीमा छ। यसका लागि सरकारले सबै क्षेत्रलाई तयारीका साथ राखेको छ। लगानी सम्मेलनकै पूर्व सन्ध्यामा सरकारले मुलुकभित्रै गाडी उत्पादन गर्ने गरी काम अघि बढाएको छ। तर सरकारले एसेसरिज उत्पादन मात्रै अनुभव भएको कम्पनी गाडी एसेम्बल्डको अनुमति दिँदा केही शंका भने उब्जिएको छ। एक रिपोर्ट।
नेपालमै गाडी एसेम्बल गर्ने गरी लगानी बोर्डले कोरियाली कम्पनी मोट्रेक्सलाई स्वीकृत प्रदान गरेको छ। शुक्रबार साँझ प्रधानमन्त्री केपी शर्मा ओलीको अध्यक्षतामा बसेको बैठकले चारपाङ्ग्रे गाडी एसेम्बलका लागि स्वीकृति प्रदान गरेको हो। सरकारले कम्पनीको 10 अर्ब 54 करोड रुपियाँको विदेशी लगानी स्वीकृत गरेको छ। कम्पनीले 5 वर्ष वार्षिक 20,000 युनिट गाडी उत्पादन गर्नेछ भने वार्षिक 50,000 युनिट गाडी उत्पादन गर्ने क्षमताको एसेम्बल प्लान्ट लगाउने गरी योजना अघि बढाइएको छ। तर नेपालमा एसेम्बल प्लान्ट राख्न बोर्डले अनुमति दिएको मोटरेक्सको गाडी उत्पादनको अनुभव पनि नरहेको पाइएको छ। कम्पनीले गाडी उत्पादन नगरी एसेसरिजहरू उत्पादन गर्दै आएको भेटिएको छ।
भेहिकल म्यानुफ्याक्चरिङ युनिट नेपालमा स्थापना गर्ने सम्बन्धी प्रस्ताव थियो। त्यसको लागि 10 अर्ब 54 करोडको लगानी स्वीकृति लगानी बोर्डले गरेको छ आजको बैठकले। यो चाहिँ कोरियन लगानी हो, कोरियन डेभलपर हो। उसले चाहिँ नेपालमा फोर व्हिलर चाहिँ भेहिकल एसेम्ब्ली प्लान्ट स्थापना गर्नको लागि प्रस्ताव गरेको थियो। त्यसको लागि लगानी स्वीकृति दिएको छ।
कम्पनीको वेबसाइटमा भएअनुसार 11 देशमा यसका शाखा छन्। कम्पनीले हुन्डाई र किया कम्पनीका कारका लागि पनि एसेसरिजहरू उत्पादन गर्दै आएको छ। लगानी बोर्डका अनुसार कोरियामा गाडीका लागि आवश्यक एसेसरिज उत्पादन गरे पनि नेपालमा भने गाडी नै उत्पादन गर्न आवेदन हालेको हो। नेपालमै गाडीको अधिकृत विक्रेता भने मोट्रेक्स एसेम्बल प्लान्ट स्थापना गर्न कठिन र चुनौती भएको बताउँछन्।
नेपालमा अर्गनाइज हिसाबले यत्रो लगानी लिएर चार पाङ्ग्रे फ्याक्ट्री बनाउने भनेको त यो त एकदमै सकारात्मक पोजिसन हो भनेर हामीले चाहिँ हेऱ्यौँ। हेर्दाखेरि चाहिँ हामीले त्यसको ब्याकग्राउन्ड चाहिँ केही पनि देख्न पाएनौँ। उहाँहरू एज अ मेम्बर पनि नाडा अटोमोबाइल्स एसोसिएसन नेपालसँग चाहिँ आबद्ध हुनुहुन्न।
सर्वाधिक बिक्री भइरहेका मारुति सुजुकी, हुन्डाई, महिन्द्रा र टाटाले पनि नेपालमा प्लान्ट लगाउने प्रस्ताव अहिलेसम्म गर्ने हिम्मत गरेका छैनन्। नेपालमा अटोमोबाइल्सका लागि सानो बजार भएकोले पनि यसअघि नेपालमै प्लान्ट लगाउने घोषणा गरेको टाटाले पनि प्लान्ट नराख्ने मनसायमा पुगेको थियो। प्लान्टका लागि ठूलो लगानी आवश्यक पर्ने र नीतिगत स्थिरता नभएमा लगानी डुब्ने भएकाले एसेम्बल प्लान्ट सञ्चालन गर्न नसकिएको हो। क्यामेरामा एमके श्रेष्ठका साथ टिभी जर्नलिस्ट छविलाल बगाले, काठमाडौँ।
न्युजहरू अझै बाँकी छन्, अहिलेलाई ब्रेक।
हामी निरन्तर न्युजमा छौँ। अब बाँकी न्युज। सीके राउत नेतृत्वको स्वतन्त्र मधेस गठबन्धनको राष्ट्रिय परिषद बैठक सिराहाको लाहानमा सुरु भएको छ। लाहान नगरपालिका 7 स्थित माडवारी सेवा सदनमा सुरु भएको बैठकमा मधेसका 22वटै जिल्लाबाट परिषद सदस्यको उपस्थितिमा बैठक सुरु भएको हो। यस्तै बैठकमा प्रहरीलाई निषेध गरिएको छ भने राउतको आन्तरिक सुरक्षाकर्मीले कार्यक्रम स्थलको सुरक्षा दिएका छन्। गेटमै नागरिकताको प्रमाण पत्र देखाएर सुरक्षा जाँच गराई भित्र प्रवेश गर्न दिइएको छ। सरकारसँग भएको 11 बुँदे सहमतिलाई गठबन्धनले रणनीतिक जितको रूपमा लिएको छ। जन अभिमतलाई जनमत संग्रहको रूपमा अर्थ्याएर गठबन्धनले यसलाई रणनीतिक जित भन्दै जनतामाझ सशक्त रूपमा जाने निर्णय समेत गर्न सक्ने जनाएको छ। अस्थायी तथा करार सेवामा कार्यरत शिक्षकहरूले शिक्षा, विज्ञान तथा प्रविधि मन्त्री गिरिराज मणि पोखरेलको राजीनामा माग गरेका छन्। काठमाडौँको माइतीघर मण्डलादेखि नयाँ बानेश्वरसम्म सरकार विरुद्ध प्रदर्शन गर्दै उनीहरूले माग सुनवाई नगरेको भन्दै शिक्षा, विज्ञान तथा प्रविधि मन्त्री पोखरेलको राजीनामा माग गरेका हुन्। उनीहरूले आफूहरूको माग सम्बोधन नगरे सरकार विरुद्ध सामूहिक राजीनामा दिने लगायतका आन्दोलनका कडा कार्यक्रम घोषणा गर्न बाध्य हुने चेतावनी पनि दिएका छन्। 15 वर्षभन्दा बढी सरकारी सेवामा बिताएका अस्थायी तथा करार सेवामा कार्यरत शिक्षकहरूले आफूहरूलाई स्वतः स्थायी गर्न माग गर्दै करिब 2 महिना यता काठमाडौँ लगायत देशभर सरकार विरुद्ध धरना, विरोध प्रदर्शन गर्दै आएका छन्। अब 24 बिजनेस
चालु आर्थिक वर्षको अर्धवार्षिक समीक्षामा अर्थतन्त्रका अधिकांश सूचकहरू नकारात्मक थिए। सरकारले बजेट खर्च गर्न नसक्नु, आयात उच्च हुनु र चालु खातामा उच्च घाटा हुँदा अर्थतन्त्र निराशाजनक भनिएको थियो। तर अर्धवार्षिक समीक्षा पछिको एक महिनामा फेरि तिनै परिसूचकहरू सकारात्मक देखिएका छन्। नेपाल राष्ट्र बैंकले सार्वजनिक गरेको चालु आर्थिक वर्षको 7 महिनाको आर्थिक तथा वित्तीय स्थितिमा अधिकांश सूचकहरू सुधारोन्मुख देखिएका हुन्। विदेशी विनिमय सञ्चित बढ्यो। आर्थिक वर्षको सुरुमा 11 खर्ब 2 अर्ब 59 करोड रुपैयाँ, आर्थिक वर्षको 6 महिनामा 10 खर्ब 58 अर्ब 20 करोड रुपैयाँ, आर्थिक वर्षको 7 महिनामा 10 खर्ब 78 अर्ब 36 करोड रुपैयाँ। घट्दै चालु खाता घाटा आर्थिक वर्षको 5 महिनामा 1 खर्ब 19 अर्ब 33 करोड रुपैयाँ, आर्थिक वर्षको 6 महिनामा 1 खर्ब 52 अर्ब 16 करोड रुपैयाँ, 32 अर्ब 83 करोड रुपैयाँको वृद्धि। आर्थिक वर्षको 7 महिनामा 1 खर्ब 66 अर्ब 24 करोड रुपैयाँ, 14 अर्ब 8 करोड रुपैयाँको वृद्धि। शोधनान्तर स्थिति घाटा आर्थिक वर्षको 5 महिनामा 85 अर्ब 32 करोड रुपैयाँ, आर्थिक वर्षको 6 महिनामा 63 अर्ब 68 करोड रुपैयाँ, आर्थिक वर्षको 7 महिनामा 49 अर्ब 32 करोड रुपैयाँ। आयात वृद्धि दर घट्दै र निर्यात वृद्धि दर बढ्दै। आर्थिक वर्षको 6 महिनामा आयात वृद्धि दर 30.5%, निर्यात वृद्धि दर 10.3%। आर्थिक वर्षको 7 महिनामा आयात वृद्धि दर 26%, निर्यात वृद्धि दर 11.1%।
न्युजहरू अझै बाँकी छन्, अहिलेलाई ब्रेक।
हामी निरन्तर न्युजमा छौँ। अब 24 स्पोर्ट्स।
भारत साफ महिला च्याम्पियनसिपको समूह बीको विजेता बनेको छ। विराटनगर स्थित शहीद रंगशालामा भएको खेलमा भारतले श्रीलंकालाई 5-0 गोल अन्तरले पराजित गरेको हो। भारतले सुरुवातदेखि नै श्रीलंकामाथि निकै कब्जा जमाएको थियो। भारतका ग्रेस डाङमेले पहिलो गोल गरिन्। त्यसपछि 7औं मिनटमा भारतले दोस्रो गोल पनि थप्यो। उसका लागि सन्ध्या रंगनाथले गोल गर्न सफल भएकी थिइन्। त्यसपछि पनि भारतले आफ्नो आक्रमणलाई कायमै राख्यो। 21औं मिनटमा भारतको डर लाग्दो मौकालाई श्रीलंकाकै गोलकिपर विजया रत्नले बचाउन सफल भइन्। 25औं मिनटमा भारतले अर्को गोल प्रहारलाई श्रीलंकाको डिफेन्स लाइनले बचायो। त्यसपछि खेलको 36औं मिनटमा इन्दुमतीले गोल गर्दै टिम भारतलाई 3-0ले अगाडि बढाउन सफल भइन्। 42औं मिनटमा भारतले पेनाल्टीको अवसर पाएको थियो। भारतकै सन्जुको प्रहार रोक्ने क्रममा श्रीलंकन खेलाडीले हातले बल छुन पुगेपछि पाएको पेनाल्टीलाई संगीताले गोल गर्दै टिमलाई पहिलो हाफमा 4-0ले अग्रता दिलाइन्। खेलको 47औं मिनटमा रतनवाला देवीले ग्रेसको पासमा भारतका लागि पाँचौं गोल गरिन्। भारतले फाइनलका लागि बंगलादेशसँग प्रतिस्पर्धा गर्दैछ भने नेपाल र श्रीलंका आम्ने सामने हुनेछन्। अब एउटा रोचक प्रसंग। विमान चालक आकर्षक पेसाका रूपमा रहने गरेको छ। धेरैका लागि पाइलट बन्नु सहज हुँदैन, तर यो जागिर बाहिरबाट देख्दा जति ग्ल्यामर देखिन्छ पाइलट स्वयंका लागि भने निकै दिक्क लाग्दो हुँदो रहेछ। हालै एकजना अस्ट्रेलियाली पाइलटले यसको उदाहरण पेश गरेका छन्, यो हेरौँ।
परीक्षण उडानका क्रममा लगातार 3 घण्टासम्म आकाशमा रहनु पर्दा ती पाइलट यति दिक्क भएछन् कि उनले आकाशमै रहेको बेला लेखे, मलाई निकै बोर लागिरहेको छ। केही दिन अघि अस्ट्रेलियाको एडिलेडमा पाइलट तालिमका क्रममा परीक्षण उडान चलिरहेको थियो। त्यस क्रममा डायमन्ड स्टार जहाज झण्डै 3 घण्टासम्म आकाशमा उडाउनु पर्दथ्यो, त्यो पनि समान उचाइ र गतिका साथ। तर जहाज उडाइरहेका एकजना पाइलटलाई 2 घण्टापछि नै दिक्क लाग्न थाल्यो। त्यसपछि उनले जहाजभित्रै दक्षिण अस्ट्रेलियाको आमन क्षेत्रको दृश्यलाई बनाएर त्यसमा रोचक चित्र तयार पारे अनि सोही क्यानभासमा लेखे, I am bore. आकाशमा दिक्क मान्ने ती पाइलटको नाम चाहिँ खुलाइएको छैन, तर उनी एकजना पाका उडान प्रशिक्षक थिए। उनले बनाएको त्यो चित्र सोसल मिडियामा भाइरल बनेको छ। एजेन्सीको सहयोगमा टिभी जर्नलिस्ट सम्झना भुजेलको रिपोर्ट।
अब 24 weather. Prime time news सक्नु हेडलाइन्स पुनः एकपटक। तत्काल मन्त्रीमण्डल पुनर्गठन नहुने प्रधानमन्त्री केपी शर्मा ओलीको दावी। रिक्त मन्त्रालयमा चाँडै पदपूर्ति गरिने चन्द समूहप्रति प्रधानमन्त्रीको कडा टिप्पणी।
कारण विपरीतका कुनै पनि कुरा विध्वंसका, लुटमारका, आतंकका क्रियाकलाप गर्न पाइँदैन।
सत्तारूढदेखि प्रतिपक्षी प्रदेश 2 केन्द्रित राजनीतिक गतिविधिमा सक्रिय पूर्व राजा र सीके राउत पनि मधेसमै आफ्नो अस्तित्व देखाउने होडमा।
राजनीतिकर्मीहरूको एउटै उद्देश्य हुन्छ सत्ता प्राप्ति, एक सूत्रीय अभियानमा हिँडिरहेको।
योगदानमा आधारित सामाजिक सुरक्षा योजनामा रोजगारदाता कम्पनी दर्ता हुन अनिच्छुक। जम्मा 2215 रोजगारदाता कम्पनी मात्र दर्ता।
श्रमिक वर्गलाई चाहिँ एउटा सुरक्षित बनाउने राज्यले उठाएको ठुलो एउटा कदम।
एन्टिरेबिजसँगै लगाइने इम्युनोग्लोबिन सुई काठमाडौँ बाहेकका जिल्लामा अभाव, महँगो र सहज उपलब्ध नहुँदा मृत्यु हुनेको संख्या बढ्दो।
घाउमा लाउने चाहिँ सुई चाहिँ त्यहीँ हुन्छ, तर यता चाहिँ छैन त्यो सुई चाहिँ।
सरकारले मुलुकभित्रै गाडी उत्पादन गर्ने गरी कोरियाली कम्पनी मोट्रेक्सलाई दिएको अनुमति विवादमा एसेसरिज उत्पादन गर्ने एसेम्बलको जिम्मा दिँदा चुनौती।
भेहिकल एसेम्ब्ली प्लान्ट स्थापना गर्नको लागि प्रस्ताव गरेका थियो, त्यसको लागि लगानी स्वीकृति दिएको छ।
र भारत महिला साफ च्याम्पियनसिपमा समूह बी को विजेता श्रीलंका 5-0 पराजित, नेपालले सेमी फाइनलमा श्रीलंकासँग खेल्ने। प्राइम टाइम न्युज अहिलेलाई यति नै। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला।
साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल, भाइबर र इमेल मार्फत न्यूज 24 को हेल्प डेस्कमा आफ्ना समस्या र गुनासाहरू भए टिपाउन सक्नुहुनेछ। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।
नमस्ते।